हजुरबाटै सुरु गरौँ।
कहाँबाट सुरु गर्ने? यहाँबाटै गरौँ होइन?
रोलरोटीबाटै गरौँ।
सुरुमा त नै
सरले टिका प्रेम सरले खाना
यहाँबाट सुरु गर्छु।
के अन्तिम दिन घर म यहाँ के सर हुकन सब म्याम हुकन हमार सबको जन धन्यवाद दिए चाहन्छु।
ल्याङ्ग्वेज ब्यारियर रहेछ।
एकदम माइन्ड सोच लाग्छ कि त्यो टोनहरू छ नि, एकदम मलाई मजा लाग्छ, मलाई प्रत्येक शब्द बुझ्छु, बोल्न
मैथिली अलिक मिल्दैन क्या।
के मिल्दैन सर?
भोजपुरी बोल्दैन न त के हुँदैन ल।
होइन।
भोजपुरी आउँछ।
भोजपुरी।
ल ल भोजपुरी।
मैथिली गरिदिनु ल। कि त्यही के हो, ठिक छ त, हामी म लोकल भाषामा भन्छु त अहिले।
हामी सबै लोकल भाषा।
अर्घाजी भन्नुहोस् तपाईँ कता दाङ
रोल्पा।
बड्डा भन्नु होला तपाईँले, यता मान्ठो भन्नु होला, के भन्छ लछमतिर अब त्यो पनि भन्नु होला।
ल ल ल बनाउँछु।
मेरो भाषा त यता
दाजुलाई भन्नुपर्छ फेरि, हामीले थाहा छ कस्तो बोल्छ।
ल, जे पनि भन्न पायो त मैथिली।
हामी बुझिहाल्छौँ।
डाइरेक्ट भनिदिनुहोस्।
हाम्रो हेल्प पोस्टको स्टाफ पनि बुझ्छ, त्यो बुझिराख्नु।
एकजना छ मात्र।
म पनि बुझ्छु।
ल।
धेरै साथी छन्।
सबैमा धन्यवाद। अतेक एक महिना में सपोर्ट कर लिए, विशेष कर प्रेम सर जी हरेक कुरा में साथ देलके, शुरू से लगा अंतिम तक। सँगे रमाइलो भेले, भम्बले खेलका एकदम रमाइलो भेले। यी दिन बिसरे वाला दिन सब में याद अबिते रहते। अतेक कहते हम विदा लै छी। धन्यवाद।
हमने के एक महीना स्वास्थ्य निरूपण कार्यक्रम हम कि अब ई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान 8-20 नगरपालिका ल्याके बहुत अच्छा लागल। एगो होखेला कि जे अपना से भीतर से इग्नोर टाइप के रे, उ नेग्लिजेंस टाइप के कि ना वैसन का कि ल हमनी के ठिकै ठाउँ में नि। यहाँ ठाउँमा अइला के बाद से बहुत कुछ सीखे के मिलल। हामी मतलब हमनी सब पढ़े लिखे के टाइम में जानी सन, उ दौरान में बहुत कुछ जननी सन, बुझनी सन, सीखनी सन। ओकरा बाद यहाँ के कोऑर्डिनेसन के बात कइल जाए तो हमनी तो सीधे अब नगरपालिका अइला के बाद हमनी के यहाँ आउते लोकेन्द्र सर के नंबर मिलल। लोकेन्द्र सर से एक बेर जामा बात भइल मोबाइल में। ओकरा बाद आज तो हमर ट्रांसफर हो गइल, अब अपने के नया सर से भेट होई, वहाँ अपने के एकदम सहयोग करियन। ओके, प्रेम सर से मुलाकात ऊ शुरू के दिन से 0 पॉइंट आज तकले दिन कहियो बिर्से वाला दिन नहीं है। जिंदगी में जहिया तकले सांस रही तब तकले प्रेम सर के माने नाम भोर ना पराई। अब प्रेम सर के सँगे सँगे जौन हमनी के कोऑर्डिनेसन भइल मिलल, चाहे हमनी के नवीन सर के, प्रकाश सर के, दिनेश सर के, और भी लगभग लगभग अब लागता कि जे अब 8-20 में अइला के बाद से त इतना न ज़्यादा चिन जान परिचय हो गइल बा। एक दिन राकम गइला के बाद वहाँ सबसे चिन्ने जान, हाय हेलो सर नमस्ते, ऐसे कोऑर्डिनेसन बहुत कुछ अच्छा जल्दी हो गइल। ओकरा लागि धेरै धेरै धन्यवाद प्रेम सर के। सँगसँगै हमनी के प्रकाश सर ऐनी हमनी के और ही हौसला बढ़ गइल। बीच में जौन एंट्री भइल हीरो के एंट्री सुरु में ना होके बाद आवला, वैसे ही सर के एंट्री सँगे बहुत कुछ हमनी के सीखे ही क्रम में आइनी सन। सर के अइला के बाद से बहुत कुछ सीखल गइल। सर के 1 मिनट टाइम देवल हमनी के तू 10 घंटा टाइम देवल बराबर, जैसे कि हरेक हमनी के न ओकरा दिमाग में गइल ओके थ्रू। और अभी सिगौड़ी के ही बात कइल जाए त आज तकले वैसन का हमनी के आदमी ना भेटैनी सन कि हमनी से कोनो के नफरत होखे, कोनो दिक्कत होखे। हमनी के अभी बहुत शांत वातावरण से यहाँ के दिन हमनी के बितैनी सन। अभी भी जौन आदमी हमनी से भेटेला एकदम क्लोज फील रिलेसन हो गइल बा। ओकरा लागि अब सिगौड़ी वासी सँगसँगै अब हमनी के स्वास्थ्य चौकी दिन रात इतना त कोऑर्डिनेसन और ठाइन गइला के बाद नाहिए मिलित। दिन रात हमनी के room help post, room help post, स्वास्थ्य चौकी सर म्यामसँग कोर्डिनेसन भइल, बहुत अच्छा लागल। ये कहत हुए अपन शब्द के पूर्ण विराम देवे के चाहतानी। धन्यवाद। भाषा आजकल बोल्न गाह्रो छ।
खासै राम्रो दिन आइरहेको
No compromise.
त्यो ठाउँ दिने के छैन स्वाभाविक छ।
ठिकै छ।
बुझ्यो कि आइपुग्यो त है।
ब्रेक लगाएर एउटा एउटा बोल्नु, एउटा एउटा बोल्नु, धेरै हुन्छ कि।
उद्धार बुद्ध
सँगै हालिदिनु भयो भने राम्रो।
बुझ्छ, मैथली बुझेर कान्छा बुझ्दैन, बुझ्छ।
अनि बोल्नु बोल्नु, हामी सुन्ने हो त, इन्ट्रेस्टिङ हो हामी सुन्नुलाई।
गेटा बेला बुझ्यो भने।
बुझ्दैन बुझ्दैन। ल ल, झन् तगडा नै खोज्छ।
सबैजनालाई स्वास्थ्यकर्मी परिवार अनि हाम्रो कास्टको टोली, अब तपाईँहरूको तमरानको शब्द सुनुन्जेल चाहिँ एक महिना बसाइ चाहिँ एकदम उपलब्धिमूलक भयो जस्तो लाग्यो। अनि यो जो तपाईँले एक महिनासम्म चाहिँ बिना यताउता कसैको किचकिच होइन र हितगी यताउता नभइकन तपाईँले यो एक महिनाको बसाइ सकाए तपाईँलाई धेरै धेरै बधाई छ। अनि जस एक महिना बसुन्जेल हामीले यो बिपिएचको पब्लिक हेल्थको जुन हाम्रो जर्नी हुन्छ अथवा पब्लिक हेल्थको क्यारियर हुन्छ, त्यसमा चाहिँ यो एकदमै खतरा चिज हो। सुरुमा यो बेसले चाहिँ पछासम्म चाहिँ धेरै तमुनलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ। चाहिँ अब प्रेममय वातावरण अनि सिगौडी जस्तो ठाउँ होइन, यो ठाउँमा चाहिँ बसेर तमुनले गरिदिएका कामले चाहिँ हम नगरपालिकावासीलाई धेरै सहयोग पुग्दै हो। तपाईँलाई फाइन्डिङहरू निकालेका कुराहरू एकदम राम्रा छन्। अब भोलिका दिनमा हामीलाई एकदम आवश्यक पर्दैन होइन। अब जो जत भलो तम सेयर गर्दै जान्दा छ, तरिकालाई शुभकामना दिन चाहन। अनि अरू त के भनौँ अब। अनि यस तमरानको चाहिँ अब पब्लिक हेल्थमा आगामी दिनहरू सुखद रहौँ, निका निका काम गर्दा गरे झिक्कै पढ्या पढ्नु बहुत छ होइन। अब हाम्रो अब कुन पब्लिक हेल्थ एकदम धेरै छ, के हो के हो, यताको हो कि उताको हो कि यो हो कि त्यो हो कि होइन, कन्फ्युजन हुन्छ। सो जे ज्या भेटिन्छ ड्याङ्ग लाएर पढिहाल्ने। अनि अझ एसपिएसएस सुरु भइहाल्छ, त्यहाँपछि स्टाटा आर होइन, आफूलाई चाहिने स्किलहरू चाहिँ अहिले बेलाबेली सिकिराखेबाट हुने र पछि बुढेसकालमा त हो कि जे हुन्छ भने होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब सम्झिँदै गर्नु होला, बिसर्या दिन सम्झिनै गरे होइन, जुम्ला स्याम खाना आइजाउँ होला। अब झिक्कै बोल्नु ल, तपाईँलाई धेरै धेरै बधाई छ।
सुन्तला पठाइदिउँला।
ल एकदमै हामी खुसी छौँ भेटघाट भयो सबैजना।
धन्यवाद, धन्यवाद। त्यति नै।
सबैलाई नमस्कार छ मेरो। सबभन्दा फर्स्ट त आज मेरो प्यारी बहिनीको जन्मदिन छ।
ओहो।
बहिनीलाई धेरै धेरै जन्मदिनको शुभकामना छ। अब झन् प्रगति भए देख्दै भयो अरू आगामी वर्षमा। अनि त्यही सँगसँगै हाम्रो बिपिएचका सर म्यामहरूसँगलाई को विदाई कार्यक्रम थियो आज। तमुनलाई यहाँ स्वागत गर्दा आउने हो भन्न पाए दिन चाहिँ यति खुसी भएको थियो कि आफू कम्युनिटी गए फिल भएको थियो कि तम आउनु लाग्छ भन्न थाहा पाए दिन जस ए हामी पनि यहाँ चाहिँ थर्ड इयरमा कम्युनिटी हुन्छ त्यही याद आएको थियो कि ल अब सरहरू आउने भयो, जस रमाइलो हुने हो, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नु पनि सकिने हो। हामी फिल्ड गएको बेला चाहिँ त्यहाँ काम गर्ने बेला त्यहाँका सरहरूले हामीसँग कोअर्डिनेट गरिदिएपछि, हामीसँग बोलिदिएपछि, हामीलाई सहयोग गरिदिएपछि यति खुसी लाग्नुहुन्थ्यो नि। ल ठिक छ, हामीले जे सकिन्छ त्यो म पनि सेयर गर्नु सरहरूसँग, झन् एट्याच भइन्छ। अनि जुम्ला त म अब गए पनि छु, अब भाइ पनि त्यहीँ बड्डा, त्यही हिसाबले मलाई धेरै खुसी पनि भएको थियो। तम जस आए दिनै यहाँ आएर थिएँ, अनि बिहानैदेखि म जस तमसँग कन्ट्याक्टमै थिएँ, टचमै थिएँ। अनि आउने बित्तिकै तमसँग भेटसेट भएको थियो। तमलाई म सत्तरला छाड्न ल्याउनु पनि गएको थिएँ, त्यसपछि गएको थिएँ। अनि हाम्रो बन्डिङ पनि ठिकै भएको थियो। अनि जस फिल्ड पनि ठिकै भयो। एक महिना गएर थाहै भएन कि मलाई, अनि जस थाहै भएन एक महिना गए त नि बेली आएर जस्तो लाग्थ्यो मलाई त।
यो
अनि जस तमसँग अब राम्रै भएको छ, तम जस भविष्य उज्जवल होस्, एकदमै पढ्नु धेरै छ। यदि ठिक छ नेपालमै बस्ने इच्छा छ भने चाहिँ अहिले हो कि बेस लोकसेवा बेस गरेर पढ्नुपर्छ है, होइन? अल्टिमेट गोल भनेको त लोकसेवासम्म जागिर खानु हो।
विदेश जाने भए ठिकै छ, त्यो भन्न केही पनि छैन, सकेसम्म नेपालमै बसे राम्रो भने मलाई लाग्छ कि जस म एचए पढ्ने बेला चाहिँ एचए सेकेन्ड इयरदेखि नै म लोकसेवा किताब किनेको थिएँ कि पढ्ने बेला, त्यही अनुसार चाहिँ पब्लिक हेल्थको चाहिँ लोकसेवा बेस भएर त्यही अनुसारै होइन। अहिले त अब कोशीको गण्डकी सबै प्रदेशको लोकसेवा खुल्या त्यो पेपरहरू पनि हेर्दै हेर्दै होइन, त्यो पनि अलिक सोल्भ गर्दै आफूसँग हुन्छ नि कनेक्ट गर्दै पढ्नु पर्ने होइन। फर्स्ट पेपर सेकेन्ड पेपर के हो त्यो पछि 81 अब 4 वर्ष पढिसकेँ अनि सिधै लोकसेवा गर्दा जाँदा अलिक प्रेसर पनि हुनसक्छ। त्यही भएर जसरी प्रकाश दाइ अब फर्स्ट एटेम्पमै लोकसेवा निकाल्नु भयो नि त होइन, त्यसरी राम्रै मेहनत गर्दै गएपछि बेस बनाएपछि पछि छत हाल्न सजिलो हुन्छ क्या होइन। पहिला मजाले जग सग मजाले बनाइसकेपछि चार पिलर उठाएपछि छत हाल्न सजिलो हुन्छ। अब त्यही छ, ठिकै छ। अब तमसँग भेटेर खुसी लाग्यो। अब आफूलाई पनि जस बिपिएच पब्लिक हेल्थ एकदमै इन्ट्रेस्टिङ विषय छ, पढ्ने मन त छ। अब भाग्यले साथ दिएपछि अब मेहनत गरेपछि अब पढाउला होइन, भेट होइजाली। अब जहाँ भेटे पनि जस यसो बोलचाल गरे, जन्मिसरे मेसेज गर्दै गरे होइन, ठिकै छ। अब तपाईँको भोलको प्रेजेन्टेसन गर्दा छौँ, त्यो प्रेजेन्टेसन पनि निकै गरे। अनि यहाँदेखिको जुम्लाको सम्मको यात्रा सफल रहोस्, सम्झिँदै गर्ला। अब मेरो भाइ पनि त्यही छ, म आउने जाने कार्यक्रम भइरहन्छ है त। ल सबैलाई धन्यवाद छ।
खायो।
दैलेखी भाषा बोल्नुहोस् है।
मेरो यस्तो छ, कस्तो भने चाहिँ मेरो चाहिँ ठ्याक्कै दैलेखी पनि मेरो बाजे बुवाहरू उताबाट गएको, फेरि म चाहिँ उतै जन्मेको कुरा जस मेरो रिमिक्स चाहिँ आउँदैन, खासै त्यस्तो आउँदैन, म आफै भन्थेँ।
दसैँ हुन्छ त्यसमा।
रिमिक्सै सुन्ने हो।
सुरुमा चाहिँ म एकदम थ्याङ्कफुल भन्न चाहन्छु हाम्रो प्रेम सरलाई। आजको यो पनि ठ्याक्कै हाम्रो केही थियो र खासै काम पनि दुईजना चाहिँ उता गेम खेल्न गएको, काम पनि व्यस्ततै थियो। 5 बजी सकिएपछि सरले हाम्रो वेटिङमा हुँदो रहेछ, ट्याक्कै यहाँ जानु पऱ्यो भन्नु। अनि यसो गर्दाखेरि दुईवटा इभेन्ट छ भन्नुभयो, एउटा चाहिँ बर्थडे छ, अर्को चाहिँ सरहरूको चाहिँ सरहरू उहाँहरूको चाहिँ फेयरवेल अर्को काम पनि गर्नुपर्छ र जाउँ भन्नुभयो। हुन्छ त भन्यो। अनि त्यसपछि हामी उहाँलाई चाहिँ पहिले सर्वप्रथम चाहिँ जन्मदिन शुभकामना दिन चाहेँ। उहाँहरूको आगामी सोचे आँटेको सबै कुरा पुरा हुन् यति भन्ने। अनि तपाईँहरूको चाहिँ मेरो चिनजान करिब 15 दिन जति समथिङ रह्यो जस्तो लाग्छ मलाई। म ठ्याक्कै घरबाट आएको थिएँ, त्यसपछि 3 बजीदेखि आएँ, त्यसपछि उता गएर फेरि आउँदाखेरि सर र मसँगै गएको थियौँ। सर प्रेम सरले माथि लगेर परिचय गराएर चिनजान भएको थियो। त्यस बिचमै तपाईँहरूसँग रमाइलोसँग बित्यो केही एक दुई दिन चाहिँ हामी पिकनिक पनि जान गयौँ। यसो हतार आउने जाने भइरह्यो है। अनि तपाईँहरूलाई के भन्न चाहन्छु भने सर्वप्रथम तपाईँहरू अध्ययनको चरणमा हुनुहुन्छ, अध्ययनको सिलसिलामा यहाँ सिँगौडी पुग्नुभएको छ, करिब एक महिना बिताउनु भयो। यहाँको दसैँ सायद सुखद रह्यो तपाईँहरूले भनेअनुसार। आगामी दिनहरू पनि सुखद रहन्। पूर्ण शैक्षिक सफलताको शुभकामना पनि दिन चाहन्छु। त्यसै गरी जिन्दगी यो पढाइ मात्र पनि होइन, यसमा चाहिँ के यसरी तपाईँ जुन जसरी बिताइरहनु भएको छ यो चाहिँ हो भन्न चाहन्छु। किनभने चाहिँ रमाइलो अनि त्यसपछि आफ्नो जिन्दगी खुसी साथ जिउने सँगै चाहिँ आफ्नो मेन एमलाई चाहिँ एचिभ गर्नु नै जिन्दगी जस्तो लाग्छ मलाई। किन तपाईँहरू जो बिपिएच, तपाईँ बिपिएच पढेर भोलि चाहिँ पब्लिक अफिसर बन्नु चाहिँ तपाईँको एम हो जस्तो मलाई लाग्छ। अलि तपाईँहरू विदेशै जाने चाहिँ नसोच्नुहोस्, विदेशै पनि सोचे जस्तो छैन। अहिले एकजना मेरो भर्खर साथी थियो, जापान भने बिचरा गयो, राम्रो पढाइमा ट्यालेन्ट पनि थियो। अनि मसँग क्लासमा पढ्दाखेरि मसँगै टप सब हुने, यसो मसँग कम्पिटिसन गर्थ्यो। अनि अस्ति गएको थियो, अनि गइसकेपछि उसले 14 लाख लगाएर गयो। पछि उसले अस्ति भन्दै थियो, साथी म त त्यो त्यति पैसा असुल भए पनि म आइहाल्थेँ, यहाँ कस्तो दुःख छ भन्थ्यो। हामी सोचे जस्तो छैन अहिले विदेश पनि होइन, नेपालमा त धेरै फरक छ। किनभने चाहिँ सपोज इक्जाम्पल हामीलाई हेर्नुहोस् होइन, हामी पनि जागिर, हामी पनि जब गरिरहँदाखेरि हामी कति फ्रिडम छ होइन। सायद तपाईँहरू हामी काम गर्ने जस्तो लाग्दै लाग्दैन। जस्तो हाम्रो विनय सर हेर्नुहोस्, उहाँ चाहिँ यस्तै मै हेर्नुहोस् होइन, हामी दुईले होइन, कहिले कतै कहिले कतै हुन्छ। अब नेपालमा जति सेक्युरिटी, जब सेक्युरिटी पनि हुँदैन होला, किनभने अब कोभिडको पिरियडमा पनि हेर्नुहोस्, अब कतिपय मान्छेहरू अब ऊ मान्छे काम गर्ने मान्छेहरू चाहिँ कस्तो रोडमा आउनु पऱ्यो, तर सबै गभर्मेन्ट जब होल्डरहरू चाहिँ बसी बसी पनि आफ्नो सेवा सुविधा लिन पाए होइन। एउटा चाहिँ त्यो राम्रो एउटा अपर्च्युनिटी छ। तपाईँहरू आगामी दिनहरू सुखद रहन् भन्ने कामना गर्न चाहेँ। धन्यवाद।
मलाई फेरि बोल्ने बेला के अब म मेरो भाषा फेरि हाम्रो छुट्टै त्यसो केही पनि छैन, आधा अछामी आधा कालीकोटे आधा दैलेखी।
छुट्टै भाषा केही पनि छैन। एउटा मैले त्यो चित्र ऊ माथि छ हेर्नु, मान्छे कतिसम्म म यो चित्र 4-5 वर्ष भयो है, म यहाँ हुँदाखेरि करामा जागिर खाँदाखेरि अब मलाई त्यति बेला अब जागिर जहाँ पाए पनि खाने भन्ने हो, कहाँ आफ्नो प्रदेश आफ्नो घर भन्ने होइन, जहाँ पनि खाने भनिकन हो। त्यसले एउटा जहाँ निकै लाग्दा त्यति बेला यसो कोठामा बसेर बनायो सामाजिक नक्सा त्यो लेखेको बेला दिनेश बनायो भन्दा मैले अब हाम्रै साथीहरूसँगै पढेका साथीहरू पनि अलिक कोही कोशी प्रदेश छन्, कोही कहीँ छन् त बसेका पनि ठ्याक्कै आफ्नै घर आउन पाइन्छ। यो त म त भाग्यमानी मध्ये पनि एकदम भाग्यमानी हो कि म त जागिर खाएँ 2 वर्ष आफ्नै प्रदेशमा, त्यही पनि एकदम नजिक चिनिया ठाउँमा बस्नु, काली बस्नु पाइयो, त्यहाँ भाषा बुझ्ने बोली बुझ्ने सबै गफ गर्ने रमाइलो। त्यो यहाँ जत्तिकै दिनकै रमाइलो गर्दा पनि यसै रमाइलो, त्यहाँ पनि झन् यहाँ बढी रमाइलो। हाम्रो त यहाँ आउँदा गाह्रो छ, म आफ्नो ठाउँमा आउन मलाई मनै थिएन झन्, किनकि भनेपछि त्यहाँ अलिक त्यो हिँड्न गाह्रो हुने, 4-5 घन्टा हिँड्न नसकिने, कहिले अप्ठ्यारो पऱ्यो भने डर लाग्ने कि त्यो अब कहिले बिरामी सिरामी भएको पनि गाह्रो भइदिने भनिकन त्यही डरले मात्रै म आएको, नत्र आउँदा त्यो रोड सोड पुगे भए त आउने मनसाय थिएन। त्यो त्यस्तो रमाइलो त मलाई बाहिर त्यो ठाउँ लाग्ने आफूलाई एकदम सब फ्यामिलियर भइगयो क्या मान्छे जति। त्यो भएर कति म तपाईँहरू यहाँ आउनु भएको छ, बस्नु भएको छ होइन, यो अवस्था छ, धेरै टाढा पनि छैन, यति सानो ठाउँ छ हाम्रो चाहिँ के भन्ने अब कहाँनिर कहाँ भेट्ने हो थाहै छैन हामी, होइन। सोचेको थिएन होला सर, हामी यहाँ एमपिएस सर हुनुहुन्छ, उहाँले हामी आइकन एचएसँग बस्नु भएको छ, यति मुभमेन्ट बनिरहेको छ। भोलि अब म तपाईँहरू आएर म यसै यहीँ बसेँ मलाई हेल्थ पोस्ट इन्चार्ज हुन्छु, तपाईँहरू कुन दिन आएर हाम्रो अब आरबिएसको स्वास्थ्य संयोजक भइकन तपाईँहरू मध्ये कोही पनि आउनु सक्नुहुन्छ, त ठुलो कुरै छैन होइन, आउनुहुन्छ। हामी पनि त्यहीँ यहीँ हामी बसिराख्ने हो कि हामी घरै भइराख्ने, हामी गाउँतिर यसो अलिअलि उपचार दिइरहन्छौँ। तपाईँहरू आइकन अब पब्लिकमा आउनु भोलि मास्टरै गरिसक्नु होला, पिएचडी गर्नु होला भोलि। अब हामी कहीँ के त्यो धेरै ठुलो ऊ पनि छैन। अर्को कुरा म अब धेरै पनि भएन, हाम्रो निकै बसेको थिएन, 5 दिन पनि भएन मेरो कुराकानी भएको, दिन गर्ने भने 5 दिन पनि तपाईँहरूसँग बोलचाल भएन, नाम त अलिक बिर्सिन्छु मैले, नाम याद छैन, उनीहरू सबैको निकै याद गरेर हुन्छु, नाम नै याद गर्नु म
नाम याद नभए ठाउँ याद छ। सबैलाई नमस्कार। सर्वप्रथम चाहिँ अनि अब यहाँ बिदाई कार्यक्रम जुन आयोजना गर्नुभयो त्यसको लागि चाहिँ धेरै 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 धन्यवाद हेल्थ पोस्ट टिम र हाम्रो पालिकाको टिमलाई।
फेरि भेटौँला कार्यक्रम।
अब यहाँ बस्दाखेरि चाहिँ सुरुमा अब जुम्लाबाट यहाँ आउँदा चाहिँ अब कस्तो होला ठाउँ, मान्छे कस्तो हुनुहुन्छ होला भन्ने चाहिँ सबैभन्दा ठुलो डर थियो। त्यहाँ कोअपरेसन कोअर्डिनेसन चाहिँ कतिको हुन्छ भन्ने कुरा थियो। यहाँ आउँदा बित्तिकै चाहिँ हामीले प्रेम सर देउतै भनौँ अहिले त्यो समयको लागि चाहिँ हामीलाई अब गाइडेन्स यहाँ जाँदा के गर्दा कस्तो हुन्छ, कता जाँदा मान्छेको रहनसहन के छ भन्ने कुराहरू सबै बुझाएर चाहिँ अब प्रत्येक पाइला पाइलामा हाम्रो डाटा कलेक्सनदेखि लिएर कम्युनिटी प्रेजेन्टेसनदेखि लिएर एमएचपीसम्म चाहिँ हामीसँगै बाँधिनु भयो र पाइला पाइलामा साथ दिँदै जानुभयो। त्यसमाथि अब प्रेम सर पछि अब प्रकाश सर पनि अब हामीले चाहिँ अलिक ढिलै चिन्यौँ, अब चिन्जान चाहिँ ढिला नै भएको थियो, तर पनि हजुरको गाइडेन्स, कम्युनिटी प्रेजेन्टेसनको त्यो गाइडेन्स चाहिँ हामीले त्यसैलाई नै बेस मानेर नै अहिले पालिकाको प्रेजेन्टेसन पनि हामीले गराएको छौँ। त्यसको लागि पनि हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म हामी सम्पूर्ण टिमबाट र यहाँ हेल्थ पोस्टको मेम्बर र अरू पालिकाको मेम्बरहरूले पनि कोअर्डिनेसन कोअपरेसनको कुरामा चाहिँ एकदमै चाहिँ हामीलाई साथ दिनुभयो। अनि त्यही हो, सबैलाई धन्यवाद र हजुरहरूप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यस सिंहगढी स्वास्थ्य चौकी इन्चार्ज हुनुहुन्छ। हामीलाई मार्गदर्शनको रूपमा यस एक महिनाको कार्यक्रममा धेरै नै सहयोग दिनुभएको छ। हामी जति पनि कार्यक्रमहरू गऱ्यौँ सुरुदेखि नै उहाँ सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसपछि जोडिनु भएको पालिकाको टिम, हजुरहरू त अब हामीले जुन सपना देखेका छौँ त्यो पोस्टमा हुनुहुन्छ नि त, त्यो देखेर एकदमै इन्सपिरेसन पनि हो हाम्रो लागि चाहिँ। अब त्यति ठुलो पोस्टमा भएर पनि हामीलाई एज अ फ्रेन्ड नै ट्रिट गरेर समानताका साथ हेरेर हामीलाई साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यसरी बस्या खाया रमाया यो याद हुनेछन् र आजको यस कार्यक्रमको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
के हद्दा भनिदिनुपर्छ।
फेरि नमस्ते। जुन चाहिँ यहाँ हजुरसँग बिताएका पल एकदम धेरै अविस्मरणीय छन्। जुन हजुरको साथ सपोर्ट हामी चाहिँ कहिले पनि बिर्सिन्नौँ पनि। जुन चाहिँ हामीले चाहिँ फर्स्ट दिन जुन हामी प्रेम सर भन्नुभयो उता सातला गएको थियो बाइकमा भनेर, त्यो सँगसँगै हाम्रो ओम सरले पनि भन्नुभएको थियो तिमीहरू सँगसँगै सर आउनुभएको पछाडि उहाँ एकदम धेरै पोजिटिभ हुनुहुन्छ भनेर भन्नुभएको थियो। पछि सरको चाहिँ हाम्रो एकदम धेरै सपोर्ट मिल्यो हामीलाई। त्यो जुन हामीले सोचेको थिएनौँ पहिला चाहिँ यहाँ आयौँ फर्स्टमा गाडीमा घर त्यहाँ छ त्यहाँ छ त्यहाँ, अहिले सँगसँगै हामीले यहाँ चाहिँ फ्यामिलियर भयौँ ठाउँदेखि र चाहिँ भयो चाहिँ हामीले सबै सरको साथ सपोर्ट र चाहिँ हाम्रो सर हुनुहुन्छ सिनियर सर, उहाँको साथ सपोर्ट एकदम धेरै जुन चाहिँ सिकाउनु भयो, जुन चाहिँ अस्ति जुन हाम्रो प्रेजेन्टेसन भएको थियो नि कमिटीमा, त्यो दिन पनि सरले चाहिँ कपीमै लेखेर जुन चाहिँ हामीलाई यो गर्नुपर्छ भनेर भन्नुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु सरलाई। र चाहिँ प्रेम सरलाई नि एकदम धेरै धन्यवाद, सिस्टरहरूलाई पनि जुन चाहिँ हजुरहरूको साथ सपोर्ट एकदम धेरै अविस्मरणीय नै छ। जुन चाहिँ सम्बन्ध छ, जुन हाम्रो सम्बन्ध जुन चाहिँ एउटा सामाजिक सञ्जाल छँदैछ, त्यसमा चाहिँ हामी सम्झँदै गरौँला। यति भन्दै धन्यवाद दिन चाहन्छु।
शाखा सर हो, हाम्रो योजना शाखा प्रमुख सर अनि स्वास्थ्य शाखामा कार्यरत दिनेश सर, सम्पूर्ण धन्यवाद है। अब हाम्रो निम्ता सजिलै स्वीकार गरिदिनुहुन्छ, आइदिनुहुन्छ भनेर बेला, त्यसको लागि पनि एकदमै धन्यवाद छ। फेरि पनि बलियो जन्मदिनको धेरै धेरै शुभकामना छ। अनि भोलिको तपाईँहरूको आजको यो सिंहनीको आजको अन्तिम दिन भनौँ, अनि फेरि फेरि अब जस हाम्रो मध्य पहाडी लोकमार्ग अब जस खुला हुन्छ, आउने जाने बेला बाटो यही पर्छ जस्तो लाग्छ मलाई। यसो आयो बेला नजिकै छ साइखोला प्रेम सर भनेपछि म गइहाल्छु, 10 किलोमिटर 8 किलोमिटर मात्रै छ, केही माथिबाट ल्याउँदा नि हुन्छ, म यताबाट दिन पनि सक्छु कि कमजोर होला। सुर्खेतदेखि माथि आउनुहुन्छ भने ठिक छ, यसो पोको पारेर दिउँ पनि, माथिबाट आउने बेला यसो पोको पारेर नत्र 8-20 नजिकै छ, दाईहरू त्यहीँ हुनुहुन्छ, नत्र साइखोला नजिकै आउँछु है। त्यो ठिकै छ, जस बसाइ राम्रै भयो। कहिलेकाहीँ अब यसो बस्दाखेरि तिता मिठा कुराहरू भयो होला, तिता कुराहरूलाई भुलेर मिठा कुराहरूलाई यसो सम्झाउन लायक कुराहरूलाई राख्नु होला। अनि भन्दै भोलिको तपाईँको प्रेजेन्टेसन शुभ रहोस्, प्लस तपाईँको यात्रा जुम्लासम्मको शुभ रहोस् भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।